नेपालगञ्जको भ्रमण गर्दै गर्दा, बाँके जिल्लाको समग्र भ्रमण गर्दै गर्दा यो चाहिँ खेलकुदमा अति उर्वर भूमि हो र यहाँबाट चाहिँ खेलाडी, अब्बल खेलाडीहरू उत्पादन भएको छ। तर यति हुँदाहुँदै पनि खेल संरचनामा धेरै ठुलो लगानी पनि भएको छ। राज्यले ठुलो लगानी आठौँ खेलकुद हुँदाखेरि यसमा लगानी गर्यो, तर चाहिँ ती संरचनाहरूको सही तरिकाले संरक्षण हुन सकिरहेको छैन र ती संरचनाहरू चाहिँ अहिले धेरै मर्मत गर्नुपर्ने अवस्थामा देखेको छु भने कतिपय संरचनाहरू सही तरिकाले निर्माण नभएको हुँदा कतिपय खेल गतिविधिहरू सञ्चालन गर्न सक्ने अवस्थामा पनि पुगिसकेका छन् भने कतिपय खेल सञ्चालनै नभइकन त्यो चाहिँ पुरानो भएको जस्तो अनुभूति भइसकेको छ। त्यसले गर्दा अहिले फोकस भनेको यो संरचनालाई सम्वर्धन गर्ने, संरक्षण गर्नको लागि पनि चाहिँ अगाडि बढ्नुपर्ने देख्छु मैले। यसको लागि यो समस्याहरू अहिले जुन संरचनागत समस्याहरू हामीले देखिरहेका छौँ, यसमा एउटा नीतिगत रूपमा पनि चाहिँ यो समस्याहरू मैले देखिरहेको छु। जस्तो आज नेपालगञ्जमा बनेका संरचनाहरू, बाँकेमा बनेका समग्र संरचनाहरूलाई सङ्घीय सरकारले हेर्ने कि प्रदेश सरकारले हेर्ने कि स्थानीय तहले यसलाई चाहिँ संरक्षण गर्ने कि, यो बारेमा प्रश्न बनिसकेको छैन। यो कतिपय कुराहरू क्लियर भइसकेको अवस्था छैन। यसले गर्दा प्रदेश अन्तर्गत रहेपछि प्रदेशको दायित्व भनेर केन्द्र उम्किने, यो केन्द्रीय मातहतमा छ भनेर प्रदेश उम्कने र स्थानीय तहले यसमा चाहिँ यो हाम्रो मातहतको होइन भन्ने अवस्था पनि छ। यसले गर्दा सबैभन्दा पहिला यसलाई नीतिगत रूपमै केन्द्रबाट यसलाई वर्गीकरण गरेर कुन केन्द्रले केन्द्रको मातहतमा राख्ने, प्रदेशको मातहतमा राख्ने कि स्थानीय तहलाई दिने, यो कुराहरू चाहिँ निरूपण गर्नुपर्छ। हो कमलजी, यो चाहिँ जेन्युन प्रश्न नै हो। अहिले प्राय खेलकुदको गतिविधिहरू केन्द्रीय स्तरबाट सञ्चालन हुने गतिविधिहरू एउटा खेल क्यालेन्डर बिना नै, खेलको एउटा राष्ट्रिय क्यालेन्डर नबनाइकन हतारमा गर्ने निर्णयहरूले गर्दा सही तरिकाले खेलकुद गतिविधिहरू अगाडि बढेको छैन भने सोचे अनुसारको नतिजा पनि प्राप्त गर्न सकिरहेका छैनौँ। जस्तै हामीले यही राष्ट्रपति रनिङ सिल्डमा हुन त लुम्बिनी प्रदेश च्याम्पियन भयो, यहाँबाट चाहिँ चारवटा चाहिँ नेसनल रेकर्डहरू पनि ब्रेक भयो। यति हुँदाहुँदै पनि हामीले धेरै समस्या झेल्नु पर्यो, समय कम भयो, तयारी भएन, योभन्दा धेरै राम्रो गर्न लुम्बिनी प्रदेशले सक्ने थियो। यो समस्याहरूको लागि चाहिँ सबैभन्दा पहिला खेल क्यालेन्डरहरू बनाउनु जरुरी छ। खेल क्यालेन्डर निर्माण गर्दाखेरि सङ्घीय सरकारले प्रदेश सरकार र प्रदेश सरकार सँगसँगै स्थानीय तहमा पनि त्यो खालको रेगुलेसन गरेर एकै प्रकारको चाहिँ खेल क्यालेन्डर यो महिनाभित्र यो खेलहरू सकिसक्नुपर्ने, यस्तो खेल गतिविधिहरू चाहिँ यो महिनाभित्र सक्नुपर्ने भन्ने हिसाबले एउटा समय तालिका सहितको चाहिँ गऱ्यौँ भने यो व्यवस्थित हुन्छ। हामीले सबैभन्दा पहिला कानुनी कुराहरू नै सही तरिकाले अगाडि बढाउन सक्नुपर्छ। हामीसँग अहिले प्रदेशको खेल गतिविधि सञ्चालन गर्नको लागि प्रदेशको खेलकुद ऐन तयार छ, नियमावली तयार छ र अन्य केही कार्यविधिहरू बनाउने क्रममा हामी छौँ। र यति हुँदाहुँदै पनि थोरै अगाडि मैले भनिसकेँ, यहाँलाई प्रश्न पारेँ, अहिले पनि जुन यो संहिताको मर्म अनुसार खेलका संरचनाहरू, खेलका गतिविधिहरू प्रदेश अन्तर्गत आउनुपर्ने संरचनाहरू आइसकेको अवस्था छैन। जस्तो कर्मचारी समायोजनको मुद्दा महत्त्वपूर्ण छ भने जस्तो यो खेल संरचना प्रदेश अन्तर्गत राख्ने कि सङ्घ अन्तर्गत राख्ने भन्ने विषय यस्तै पेचिलो छ। यसले गर्दा यो समस्याहरूलाई न्यूनीकरण गर्नको लागि केन्द्रीय स्तरबाट यसको लागि चाहिँ पहल गर्नुपर्छ र यसलाई नीतिगत रूपमै यसको नियमावली त भर्खरै अहिले पास भएको छ, सायद क्याबिनेटमा पेश हुँदैछ मन्त्री स्तरबाट पास भएर, र यसको लागि अगाडि प्रक्रिया बढेको छ र यो छिटै समाधान हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। साथै यिनै विषयहरू र नौँ खेलकुदको समेत मुख्य एजेन्डा राखेर यही महिनाको 13 गते समन्वयको बैठक छ र 14 गते परिषदको फुलबडी बैठक छ। सायद त्यो बैठकमा पनि यो विषयहरू उठान हुन्छ जस्तो लाग्छ र केही हदसम्म यसलाई समाधान उन्मुख हुन्छ जस्तो लाग्छ। यो योजनाहरू छ। हामीले हाम्रो ऐनमै र नियमावलीमा प्रष्ट के लेखेको छ भन्दा प्रदेश अन्तर्गत सञ्चालित जति पनि खेल सम्बद्ध संस्थाहरू छन्, सङ्घहरू छन्, यिनीहरू चाहिँ प्रदेश अन्तर्गत नै रहन्छ र प्रदेशको स्वीकृतिले मात्रै उहाँहरूले चाहिँ गतिविधिहरू सञ्चालन गर्न सक्नुहुन्छ। यसको नियमनको लागि हामीले कार्यविधि तयार गर्दैछौँ र त्यो भइसकेपछि हामीले विभिन्न सङ्घहरूलाई प्रदेशमा दर्ताको लागि आह्वान गर्दैछौँ र उहाँहरू दर्ता भइसकेपछि हाम्रो चाहिँ जुन निर्देशिका तयार हुँदैछ, निर्देशिका अनुसार उहाँहरूले आफ्नो खेल सम्बद्ध गतिविधिहरू सञ्चालन गर्नुहुनेछ र त्यति बेला प्रदेश खेलकुद परिषद र प्रदेश मातहत रहेका खेल सङ्घहरूको चाहिँ जुन भूमिका भनेको चाहिँ नङ र मासुको भूमिकाको रूपमा रहनेछ, सहकार्य हुनेछ र एकताबद्ध रूपमा चाहिँ हामी अगाडि बढ्नेछौँ। खेल क्षेत्रलाई व्यावसायिक खेल क्षेत्रको रूपमा विकास गर्नको लागि हामीले धेरै ठुलो काम गर्नु पर्दैन। सबैभन्दा पहिला हाम्रो सोच खेलमय हुनुपर्छ।
खेलको फराकिलो दायरा के हो भन्ने कुरा सरकारी पक्षले पहिला बुझ्नुपर्छ। सँगसँगै यो बुझाइको चाहिँ लेभल प्रदेश हुँदै स्थानीय तह, वडा तहसम्म चाहिँ हामीले यसलाई पुर्याउनुपर्छ। खेलको दायरा फराकिलो छ, यो एउटा व्यावसायिक क्षेत्र पनि हो। आज खेल भनेको पर्यटन हो, खेल भनेको व्यवसाय हो, खेल भनेको उद्योग हो। खेलको चाहिँ दायरा फराकिलो छ। यो सँगसँगै चाहिँ हामीले धेरै अन्य व्यवसायहरूलाई सँगै लिएर जान सक्छौँ र खेल भनेको आज एउटा राष्ट्रियता पनि हो, अन्तर्राष्ट्रिय जगतमा हाम्रो एउटा पहिचान पनि हो। यी सबै कुरालाई बुझ्न सक्यौँ र यो बुझाउन सक्यौँ भने सम्बन्धित पक्षले यसमा बुझ्ने प्रयास गर्यो र हामीले बुझाउन सक्यौँ भने सबैभन्दा ठुलो सफलता भनेको यसैमा हुन्छ। नौको लागि हामी तयारीमा जुटिसकेका छौँ। जति बेला हामीलाई सेड्युल प्राप्त भयो र खेलको शीर्षकहरू प्राप्त भयो, सोही अनुसार अहिले म प्रत्येक जिल्लामा हिँडिरहेको छु। परिषदका साथीहरूलाई पनि हामीले परिपत्र गरेका छौँ, निर्देशन गरेका छौँ, जिल्ला कमिटीहरूलाई चलायमान गराएका छौँ र हाम्रो उद्देश्य भनेको आठौँ खेलकुदको हामी आयोजक भएको हुँदा आठौँका कमी कमजोरीहरूलाई सुधार्दै र त्यो राम्रो राम्रो पक्षहरूलाई आत्मसात गर्दै त्यो सिकाइलाई एउटा उपलब्धिको रूपमा लिँदै नौँ खेलकुदलाई हामीले चाहिँ रिजल्ट ओरिएन्टेड बनाउनको लागि चाहिँ कसरी बढी मेडल ल्याउन सकिन्छ यसको लागि लाग्नेछौँ। जसरी हामीले अति हतारमा भए पनि राष्ट्रपति रनिङ सिल, यो 12औं राष्ट्रपति रनिङ सिलमा जुन नतिजा प्राप्त गऱ्यौँ त्यो नतिजालाई बरकरार राख्दै, त्यो नतिजालाई मध्यनजर गर्दै जसरी हामीले प्राप्त गर्न सक्यौँ सोही अनुसार हामी आफै इम्पावर भएर सम्पूर्ण टिमलाई चाहिँ एउटा मोटिभेसनल तरिकाले चाहिँ हामीले सङ्घहरूसँग, खेल सङ्घहरूसँग समन्वय गर्दै खेल सम्बद्ध सम्पूर्ण महानुभावहरूसँग सहयोगको अपेक्षा पनि गर्दछु र उहाँहरूसँग सहकार्य गरेर यसलाई हामीले अगाडि बढाउँछौँ र हामीले लुम्बिनीले चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ गर्छ।